गुड मर्निङ, नमस्ते, राधे राधे। के छ मेरा प्यारा मुटुका टुक्राहरू, मेरा कलेजाका फेफडाहरू, के हुँदैछ यार? फेरि पनि आइसकेका छौँ नयाँ भ्लगका साथ हजुरमाझ सिधै सुदूरपश्चिमबाट।
हामी ट्रेकमा गइरहेछौँ होइन, लामटाङ ट्रेक। हाम्रो ट्रेकको प्लान के छ भने चाहिँ यहाँदेखि लामटाङ हानेर सिलिगुडी अनि क्यान्जिङरे 1, 2, all over their
Langtang
peaks and lakes in Langtang Valley.
ये।
अनि after that we will visit to Gosaikunda. This is our
खानेकुरा।
खानेकुरा।
This is our खानेकुरा।
ब्याकप्याक होइन, रेडी भइसक्यो हामी। अब ट्याक्क चल्दिने हो है।
भोलि बिहान चल्दिने हो।
So some love, guys.
So some love, guys.
हामी निस्किसक्यौँ है रुमबाट। यस, ट्याक्क। हामी अहिले ढुङ्गे भन्ने ठाउँमा छौँ। यहाँ हामीले खाना खायौँ। हामीलाई यहाँ पुग्न कति घन्टा लाग्यो?
3 घन्टा।
3 घन्टा। हामीलाई काठमाडौँदेखि यहाँ ढुङ्गे पुग्न 3 घन्टा लाग्यो। अब यहाँदेखि स्याप्रोबेसी
68 किलोमिटर त, 68 किलोमिटरमा हामीलाई यहाँदेखि चानचुन 4-5 घन्टा लाग्छ अरे। खाना चाहिँ मिठै थियो यहाँको। खानासाना खाइयो।
अब बस यही हो।
बस यहाँ लोड अनलोड हुँदैछ।
We make travel fun रे। We make travel fun भन्यो।
यात्रा जारी छ।
हामी टिकट काट्ने ठाउँतिर आइपुग्यौँ है फाइनली। यो ठाउँको नाम के हो? टिकट काट्ने ठाउँमा छौँ है हामी। के को टिकट काट्ने हो? टिकट काटिरहेको भित्र।
त्यो टिकट काट्न है, म एकछिन उ त्यो म्याप हेर्छु। ल।
टिकट काटियो है, काटियो दोस्त टिकट। टिकट काटियो। Finally we are at Dhunche. रसुवाको सदरमुकाम हो है यो। धुन्चे पुग्यौँ हामी, 1 बजे धुन्चे पुग्यौँ है। It take too long time to arrive here. Gosaikunda गाउँपालिका वडा नम्बर 6 रहेछ रसुवा धुन्चे। सो, बसभित्र भएर राम्रोसँग देखाउन पाइएन, तर राम्रो छ बजार। चित्त बुझाउँ है केटाकेटीहरू। हामी स्याप्रोबेसी आइपुग्यौँ करिब 2 बजे।
उता माथि बसौँ न है।
यो स्याप्रोबेसीको बजार हो है। सुन्दर छ। कति घन्टा लाग्यो हामीलाई?
ठ्याक्क 2 बजे पुग्यो, बिहान 7 बजे।
हामीलाई 7 घन्टा लाग्यो है काठमाडौँबाट स्याप्रोबेसी पुग्न। 6:40को टिकट थियो हाम्रो।
7 बजे।
अब 2 बज्यो।
कहाँ हो? कहाँ हो? सुई सुई।
अब जाने एकछिनमा।
हँ? आजको बसाइ हाम्रो ब्याम्बोसम्मको
3 घन्टा, म्याक्सिमम् 4 घन्टा।
म्याक्सिमम् 4 घन्टा भन्नुभयो। अब बिस्तारै
कति लाग्छ?
कोकोर, कोकोर, कोकोर गर्दै।
This beauty is grabbing my heart. Just look at this. पानी पर्यो, के हो? आज सुखसँग हिँडेला जस्तो छैन है, पानी पर्न थाल्यो। पछाडिको स्याप्रो बजार हो यो, सुसार त्रिशुली नदीको हो है गाइस।
This place is really beautiful. अब आँखाले देखे जति त क्यामेरामा कैद गर्न सकिएन, त्यही पनि जति सकियो तपाईँहरू माझ प्रस्तुत गर्दै जानेछु। हेर्दै जानुहोला, माया देखाउनु होला। यो हो बाटो लाङटाङ जाने है गाइज। के बोल्नु के भन्नु, यो प्रकृतिले आफै बोलिरहेछ, आफै भनिरहेछ, सुनौँ है। Tourists enjoying their time. मान्छे विदेशबाट हाम्रो देश घुम्न आउँछन्, इन्जोय गर्छन् होइन, हामी आफ्नै देश घुम्दैनौँ आएर। हो, थाकियो नि त गाइज है। ए पानी पऱ्यो जस्तो, हिउँ पऱ्यो जस्तो, के के कस्तो कस्तो न कस्तो भइरह बाटो बाटो यस्तो छ है। Look at this. Wait. Lost somewhere in jungle with YY and extreme.
Wanna have a good time. Oh yeah. Cheers.
Cheers.
Cheers in the name of life.
We are at Pairo now. कति बज्यो?
5 बज्यो। 2 घन्टा लाग्यो हामीलाई
लाङटाङबाट यहाँ पुग्न।
स्याब्रुबेसीबाट।
ए स्याब्रुबेसीबाट, सरी है।
ब्याम्बो पुग्न 1 घन्टा लाग्छ। हामी 1 घन्टा जति हिँड्छौँ, त्यसपछि आजको स्टे चाहिँ ब्याम्बोमा हुन्छ। बाटोमा लालीगुराँस फुलेर ढकमक्क रमाइलो छ।
पानी परिरह, घाम लागिरह, के भइरह थाहै छैन। भिरमौरी यार, भिरमौरीलाई भिरकै पिर, बनमौरीलाई बनकै पिर, यो मौरीको मन चाहिँ फुल्यो कोतिर रेशम भन कोतिर।
यो भिरमा पुरा मौरीको चाकाहरू छ। ल्यान्डस्केप चाहिँ यस्तो। साथीभाइहरू खाइबस्यो।
हिँड्दै भट्किँदै आधा बाटोमा पुगिसक्यो हामी होइन। बेहाल छ, हाल न पुछो मोहनका सब कुछ राधे राधे। Look at this beautiful art made by wood. This is a small bridge. Thank you. We are finally at Bamboo tonight.
हाम्रो आजको डेस्टिनेसन हो साथीभाइहरू।
थकाइ लागेर है, साह्रो खाएको छैन मैले। आम
3 घन्टाको हिँडाइपछि है आज
यो सेती नदीको सुसाटले केही सुनिरहेको छैन होला। ए सरी, के गर्ने, पहाड घर डडेलधुरा हो नि त मेरो, त्यसैले सेती नदी आइहाल्छ यो मुखमा। We are at Bamboo now. International tourists staying night, spending today night at Bamboo.
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन। रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। मायाको सम्झना कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। Good morning everyone. So it's day 2. हामी चाहिँ ब्याम्बोमा छौँ। म चाहिँ उठेँ, अब मैले प्रकाशलाई अनि अरू साथीहरूलाई चाहिँ उठ्न भनिरहेको छु। बिहानको 5:30 बज्न आँट्यो। चिसो छ मौसम है, यस्तो छ भ्यू त्यहाँ ऊ त्यहाँ अनि यहाँदेखि देखिरहेन हो, त्यहाँ पारि ऊ त्यहाँ पारि हिउँहरू देखिरह मस्त। आज चाहिँ मौसम खुला नै छ। अब आजको हाम्रो डेस्टिनेसन चाहिँ के, हामीले यहाँदेखि गएर दिनभरि हिँडेर साँझसम्म चाहिँ लाङटाङ भिलेज बस्ने कोसिस गर्नेछौँ। अलिक छिटो पुग्यौँ भने चाहिँ आज गुम्बा नै भ्याउने भन्ने सोच चाहिँ छ। अब हेरौँ कतिको हिँडिन्छ, दिउँसो घाम कतिको लाग्छ, घाममा हिँड्न गाह्रो हुन्छ नि त। अब यसो फ्रेस फ्रेस भएर मस्त ब्रस स्रस गरेर अनि खाजासाजा खाएर यताबाट निस्किन्छौँ हामी। सुतिरहेको छन् केटाहरू हिजोको थकाइले। हिजो 3 घन्टा चाहिँ हिँडियो, त्योभन्दा बेसी चाहिँ हिँडेन। रमाइलो छ ठाउँ, चिसो खोला, आहा आनन्द आइरह।
बिहानको 7 बजिसक्यो, हामी बाटो लागिसक्यौँ है। हेलो बेबी, केही भन्नु छ? दुई शब्द।
जिन्दगीदेखि एकदम उदास हताश बोर लागिरहेको छ भने लाङटाङ घुम्न आऊ।
ल।
ये। कस्तो राम्रो।
हिँडाइ जारी छ है। 1 घन्टाको हिँडाइपछि ट्याक्क घाम पनि लाग्नुभयो है।
यस्तो छ बाटो। गाह्रो छ जिन्दगी, औ साह्रै गाह्रो छ। अच्छा, त्यसलाई भन्छन् शुभ बिहानी। चराको चिरबिराहट, खोलाको आवाज। बाटोमा गुराँस फुल फुलिरहेको रहेछ है साथीभाइहरू। अब के गर्ने, देखाउनै पर्यो। ओहो, गुराँस। Look at this. Our national flower.
अर्को पनि टिप्ने एउटा। गुराँसको फेद मुनि सम्झनाको छाया
यसमा ठुल्ठुलो थुङ्गा यो टिप न, यसमा ठुल्ठुलो थुङ्गाहरू चाहिँ टिप न।
सरी छ, गुराँस टिपेँ मैले।
जहाँ जाउँ।
के छ हेर यताबाट कस्तो राम्रो छ।
नाइस है, नाइस। यो हाम्रो देशको राष्ट्रिय फुल हो।
चौरी चढ्दैछन् है बाटोमा यसरी माथि माथि सैलुङ्गेमा। कति तिखो नङ हो बे, ए नङ रे सिङ। चौरी डुलाउनेलाई हत्केलामा मायाको गुरा। हिँडाएको हिँडाइ हिँडाएको हिँडाइ हिँडाएको हिँडाइ, बिहानबाट हिँडाइ हिँडे, बिहानबाट हिँडेको हिँडे। मम्मी मम्मीलाई भनिदिनु। त्यही छ है साथीभाइहरू, हिँड्दा हिँड्दा हालत डाउन भइसक्यो है। अनि ट्याक्क हिँड्दा हिँड्दा यस्तो झर्ना खोला आउँछ, मन खुसी हुन्छ मेरो। आऊ है लाङटाङतिर ट्रेकमा, रमाइलो छ, खोला नाला वन जङ्गल। सेतो लाली गुराँस पनि छ है, ढकमक्क छ, वनै वनै ढकमक्क छ। ओहो, लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर, म त नेपाली।
White, pink.
River side पुग्यो है गाइज फाइनली। टाइम कति भयो?
11 बज्यो।
11 भनेपछि 9 बजे उहाँ पुगेको होइन लामा होटल।
हामीहरू ब्याम्बोबाट चाहिँ 7 बजी निस्केको हो।
रिभर साइड भन्नाले यस्तो छ दोस्त, खैरेहरू हुन् यिन। के गर्दा छन् भने चाहिँ टिप्पु खेले जो गर्दा छन् पनि जयगा के भयो तिनका बुवा मुन्डो पारे यहाँमा ढुङ्गा राखेका पारे ठाउँ ढुङ्गा हान्ने मजा मजा मान्ने। टिप्पु खेले जो गर्दा के हो, टिप्पु खेले जो गर्दा ट्याक्क हो नि त फेरि भ्याली इन the house. यहाँ हेर्नु।
Hey guys.
कहाँ हो तेरो पहाड घर? के गर्ने त अब, कथाले मागेपछि दिनै पर्यो होइन, केटाकेटी हो। सरी है, सरी। ओ ओ कति कति चिसो हो, my God. It's lunch time है गाइज, खोला किनारमा ट्याक्क खानु पर्यो। ट्याक्क करेन्ट खाने है हामी। ल्याउने भन्यो, कहाँ हो?
लाली हाम्री प्यारी गायुन।
के रे? करेन्ट हो,
करेन्ट।
नदी किनारामा बसेर करेन्ट खाइदिने हो।
झालरको बथान है साथीभाइहरू, जैविक विविधताले भरिपूर्ण मेरो देश प्यारो नेपाल।
11 बजेतिर हामी रिभर साइड पुग्यौँ। एक घन्टा त्यहाँ लन्च गरेर अब फेरि गन्तव्यतिर लाग्यौँ। यो प्रकृतिको सुन्दर काखमा हराउँदै यो त्रिशुली, त्रिशुली हो यो त्रिशुली आमाको चुच्चा हात खुवाउँदै हामी फेरि गन्तव्यतिर लाग्यौँ। लालीगुराँस फुलिरहेको रहेछ है। यो फुलिरहेको यस्तो हुन्छ, फुलिसकेको यस्तो हुन्छ, रुखमा यो सबै यस्तो देखिन्छ। समग्रमा धन्नैले लोटेको ठ्याक्क है। यी बाटोभरि हिँड्दा हिँड्दै फेरि एउटा सानो पुलमा आइपुग्यौँ है। ठ्याक्क दामी छ, काठको पुल रहेछ। ब्युटिफुल। मान्छेहरू गइरहनु। यस्तै हो, घुम्न पर्यो, रमाउन पर्यो, जिन्दगानी मरिलानु के छ। ओह्रालो मात्र होइन, यस्तो सम्म बाटो पनि आउँछ है। यस्तो पहाड हेर्दै स्यास्या र फ्याफ्या गर्दै हिँड्ने हो ट्याक्कै गोल्ड स्टारमा, इन गोल्ड स्टार। लाग्याको दाग छ कि रेशमी रुमाल मुनि, लाग्याको दाग छ कि मकन भाग छ कि सुवाका सुनौलीको ल मकन भाग छ कि। एक देउडा हानिदिउँ न त।
एउटा देउडा हानिदिउँ राति
ल। राति दिए सैना दिन म बाडुली लाउला, राति दिए सैना
कहाँ उडी गई मैना खुडीमा
परेवा एक्लै कहाँ उडी गई मैना। यस्तो हो नि त, बाटो बाटोमा लाली गुराँस हो नि त फेरि।
अनि?
ओ my God, यो झर्नै देखिएन यार। यो झर्ना हो है गाइज, आँखाले देखे जस्तो त खिचेन यो मोबाइलले, त्यही पनि झर्नै झर्ना छ नि यार। यस्तो प्रकृतिको काखमा रमाउँदै, हातमा लट्ठी समाउँदै, गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै। 1 करोडवटा झर्ना छ यहाँ, 1 करोड कति देखाउँ अब। यहाँ उता पनि झर्ना, उ त्यो झर्नै हो, चार पाँचवटा झर्ना उता छन्। अब यो मोबाइलबाट देखिँदैन र हो है। गाईलाई चराउँदै झर्नै झर्ना, ट्याक्क यो झर्ना हो है।
जहाँ जाउँ किन लाग्छ
28% चाहिँ चार्ज।
मलाई तिम्रै माया।
Finally we are at घोडा तबेला। हामीलाई रिभर साइडबाट घोडा तबेला पुग्न 1 घन्टा 15 मिनट लाग्यो। त्यहाँबाट हामी ठ्याक्क 12 बजी हिँड्यौँ।
1 बजेर 15-20 मिनट भयो। भ्याली चाहिँ बबाल छ यहाँको, ठुलो पहाडहरू छ है।
हिँड्दा हिँड्दै कहाँ त पुगियो थाहा छैन है, केटाकेटी हो तर कहीँ त पुगिया छ, न यताको थाहा छ न उताको, हराएको हो।
प्रकृतिको माझमा चाहिँ हराएको हो।
यस्तो अब के भन्नु, यो सुन्दरताको बयान गर्ने शब्द छैन मसँग होइन।
क्यामेरामा त्यस्तो क्याप्चर भइरहेको छैन।
यी हिँडेकै छन् मान्छे, यी देश विदेशबाट आएकै छन्, घुमेकै छन्, नेपालमै भएर पनि नघुम्दिने हामी। यस्तो राम्रो ठाउँ छ, अब कसरी बयान गरौँ म शब्दमा कस्तो छ भनेर। आँखाले देखे जस्तो यो मोबाइलमा कैद हुँदैन र मात्र हो, नभए आऊ घुम ट्याक्क। कति सेतो हो यो हिमाल, जति नजिक गयो त्यति सेतो देखिन्छ त हौ। सेतो सेतो देखिन लाग्छ भने हिमाल यार। हल्ला बोल भन्यो, लागेकै छन् भागेकै छन् हजुर। यति बुढा बुढा आछन् कुरै छाडिदियो, नियर एट्टिजका छन् कोही कोही त यार। अनि लाङटाङ
여기는 랑탕 3400m 파이팅 해가지고 자, 준비 시작.
3:30 बज्यो है, हामी पहिरो पुग्यौँ। यो पहिरो भन्नाले यहाँ पुरानो ऊ त्यो उतापट्टि देखिरहेको यो नयाँ लाङटाङ भिलेज हो, यहाँ पुरानो भिलेज थियो अरे होइन। यो पहिरो गएर यहाँ मान्छेहरू बितेका अरे। यहाँ पुग्यौँ हामी 3:30 बजेतिर लाङटाङ भिलेजतिर। ऊ त्यहाँ पछाडि माउन्टेनहरू पनि देखिरहेको छ। ओहो यस्तै छ होइन साथीभाइहरू। अब के गर्ने त, कथाले मागेपछि दिनै पऱ्यो, अलिअलि उकाली ओह्राली गरिराख्नु पर्छ भन्ने जस्तै छ। धुलो भन्न पाउँदिनौ, हिलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्न पर्छ। This is the beauty, this is the nature. 2072 सालको भूकम्पमा पहिरोमा पुरिनु भएको सम्झनामा बनाएको रहेछ है। पहिरो पनि धेरै ठुलो थियो यार, यो पुरा पहाडै गएको रहेछ। Finally guys, we are at Langtang village. It's 3455 meter above the sea level. This is so beautiful village over here between the mountains. Just look at this. People of Langtang.
स्वर सानो भयो, बिस्तारै बोलिरहेछ, सोचिराख्नु भयो होला। ओ, बिहान 7 बजेदेखि हिँडे हिँडेछु, 4 बजिसक्यो। मम्मी, राम्रो त छ। ओ, आत्मा तृप्त।
हजुर, आऊ बालिके। यो चाहिँ हाम्रो लाङटाङ भिलेज, हिउँ बाँकी नै छ, राम्रो छ ठाउँ।
यो खुट्टालाई ढोगौँ है आज, धेरै हिँडे हिँडी खुट्टाहरू। हामी अहिले लाङटाङ भ्यालीमा छौँ। लाङटाङ भिलेज हो है, लाङटाङ भिलेज। अब बिहान उठेर हिँड्ने पनि हिँड्नै पर्ने, अहिले पनि हिँड्नै पर्ने भनेर जाने निदो गरेका छौँ। गर्न त हिँड्ने अवस्थामा त छैन, त्यही पनि जान जानै पर्ने हो। 3-4 घन्टा लाग्छ अरे, साँझ 7-8 बजीतिर पुगिन्छ कि, हेरौँ के हुन्छ है guys. Stay tune, stay tune, stay tune रे। 250 रुपियाँको एक कपको 200। के पो जुस भने नाम पनि
दिदी, के को भन्नु आयो?
सिफाङ थोरुङ जुस। It's Siphang Thorung juice. Yes.
Throne हो दोस्त।
Cheers है।
चियर्स।
हिँडी नै राखौँ है guys. Keep watching, keep moving. ओहो, कहाँ सजिलो छ त, गाह्रो पो छ। जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। Look at this beauty. सुकुन। 5:30 भइसक्यो, still we are walking. मुन्दु सुन्दु त कटाइयो होइन, अब जाने त्यही गुम्बा भनेको हो। यहाँबाट अझै 1-1.5 घन्टा लाग्छ भन्छन्। Let's see. ठाउँ त रमाइलो छ। ए, कुहिरो लागेर केही देखे आएन 5:30मै। Finally we are at Gumba here.
Yes. रात।
बिहान 7 बजे या।
ए।
अनि बिहान 7 बजे हिँडेको होइन, 7 बजिरहेछ।
अहिले 7। पुग्यौँ हामी।
हालत के भन्नु, ऊ त्यहाँ पुग्यौँ होइन।
यस्तो छ है गुम्बा। ऊ त्यहाँ लाइटहरू देखिरहेको छ।
आयो आधा बाटोसम्म लिजान है। बजाको होटल छ भने अब उहाँको होटलमा बस्ने हो। के के छ व्यवस्था? अब आमा पनि हुनुहुन्छ अरे, आमाले खाना पकाउनुहुन्छ अरे, मिठो खाना खुवाउने रे।
ल, done done done.
जाउँ बजे, हिँड।
Maybe.
Hopefully we come down.
Hello. Say hello.
Hello, hi.
Hopefully,
Hopefully. But I'm still thinking of which one, which peak to do.
Finally. Finally at
There are two peaks.
Yes, exactly.
First one is Kyanjin Ri 1 and 2. That one is 4,700 maximum elevation.
They are our international पाहुना।
And the second one is
अतिथि देवो भव।
Seraguri. That one is 4,900 something, near about 5,000 meter.
Yeah.
Second one is harder than first one. You will have to hike 3-4 hours to reach top. And if first one is you will have to hike 1-2 hour maximum.
Yeah. But they are on the same route, right?
No, different route.
On even Kyanjin Ri?
Yeah, either Kyanjin Ri or Seraguri.
Yes, but we are both going to Kyanjin Ri tomorrow.
Okay, Kyanjin Ri 1 and 2 are on both the same way.
राम्रो छ Interior यार।
Okay. So we go to the first one.
And
If we feel like shit, we stay. If we don't,
यहाँ ठ्याक्क आगो ताप्ने पनि छ।
You whenever you will be in Kyanjin Ri 1, from there you will only have to hike 20 40 minutes only.
खुट्टा सेक्दै हामी। राजा त पारे अङ्ग्रेजीमा।
Really, is that short?
Yeah.
All right.
To reach in the
के भयो नि धौला धौला अनि हिँड्छ बारे। एप्पल टी है गाइस।
Apple tea. Cheers.
भात खान आएको म अहिले होइन। Having dinner at 4,000 meter above. Lifetime experience भयो। आँखा मेरा झ्याप जसा देखिन, तर म निकै छु। बिहान 7 बजेदेखि बासाइदिका 7 बजेसम्म हिँडेर थाकिया मात्र म। यो भात हर्काउन आएको छु। पाँचबाटा युकी लिली छ, त्यो पनि बजाउन सक्छु म एकछिनमा। Having dinner at Gumba.
मिठो छ है खाना guys. It's a day 3. Good morning from the Gumba. It's so beautiful. चारैतिर हिमालय हिमाल छन् गाइज। देखाउँछ एकछिन ब्याक क्यामेराबाट। यो गुम्बा हो, होटलहरू हो सायद। Just look at this. Oh my God. अहिले त देखिरहेन राम्रोसँग क्यामेरामा। माउन्टेन्स, चारैतिर माउन्टेन। यति सेतो हुने रहेछ हिउँ पनि, आँखा फुटाउने गरी टल्किने के। Look at this. शब्दले बयान गर्न सक्दैन है केटा हो। घुम्ने मन भयो हो, तर गाह्रो चाहिँ गाह्रो हुन्छ यार, हिँड्न हिँड्न गाह्रो हुन्छ। बाँकी त यहाँका त कौवा पनि मा कसम यति काला छन्, काला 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 कौवा छन् हामी हिचेका बारे।
आँखो खाइसक्यो यहाँ के हो?
ओहो हो, क्या ठाउँ छ यार, वाह my God. So guys, यो चाहिँ क्यान्जिङरी 1 र 2 हो। यो चाहिँ भोलि चढ्ने सोचिरहेको छौँ। आज चाहिँ हामी सिलगढी गइरहेछौँ। उफ,
Guys.
Roll camera. This is Langtang, baby. Woo!
Look at this guys. अलगै अलगै दुनियाँ संसारमा आए जस्तो फिल भइरह यार।
Guys.
कहाँ हो कहाँ हो? Look at this view guys.
Look at this view, guys. हिजो दिनभरि 12 घन्टा हिँडेको हो नि त यति हेर्नलाई।
उफ, जानले भएछ।
निकै घाम भइगयो यार, साला ठन्डी हुने हो भनेर निकै लुगा लगाएर आएँ। यहाँ चढ्नु पर्ने हो सायद, ऊ त्यो पिक हो जानुपर्ने चाहिँ। पछाडि आइरहेछन् मान्छेहरू। ए साथीभाइहरू, welcome to Langtang.
सास फुल्यो है मेरो, अक्सिजनको कमी भयो जस्तो छ। घस घस हो दोस्त। पुरा हिउँभित्र inside. Moving on guys toward the peak. ठाडो उकालो जा भने जयको बारे। कहाँ हो कहाँ हो? ओहो, पछाडिको भ्यू। आइज बाज भागो पडिग्या बैरीका बेला, आइज बाज भागो। चारैतिर हिमाल हुन्। आफ्नै करे सवारीमा फलेको हिमाल हेर्दै। ओ छाइको तोपो पाइन अहिले म घरबारी भइहाल्यो भने। Just look at this guys. खुइरीहरू विदेशदेखि आउँछन् घुम्न होइन। हामी है this beauty. ओ ए मरि मरि हुन आउने भने तैँले पाचेलो त्यो पनि हो एक। अब आफ्नै देश भएर पनि घुम्न नआउने, घुम्न आउनु पर्यो, घुम्नु पर्यो। ऊ त्यहाँ मान्छे हिँड्न तैँले।
Yeah, baby!
We need to reach that peak.
हामी चाहिँ 4 घन्टा 4.25 घन्टामा पुग्यौँ।
2 घन्टामा पुग्नु त गाह्रो छ, मजाले जाने नै आज मौसमसँग त।
4 घन्टा लाग्यो अरे उहाँहरूलाई। स्वर्ग सरी ठाउँ छ मेरो भने यही हो कि के हो? यति सेतो छ मा कसम, आँखा देखिरहेको छैन यार, यति सेतो छन्। हेर त यो सेतो सेतोको पराकाष्ठा नागेर हिँड्न सक्यो होइन, आँखाले हेर्न सक्यो होइन। 2 घन्टा लाग्छ अरे फेरि। मम्मी म चाहिँ घर जानु। यो छ चढाइ होइन गाइज। ओहो, एउटा ऊ त्यहाँ पुगिसक्यो, त्यो सानो सानो देखिन लाग्यो। मित्र त चल्दिए। ऊ त्यहाँ माथि पुग्ने हो, पिक त्यही हो, सिरोगोरी पिक। यस हिउँ, ओहो, हाउ यति सेतो हिउँ छ मा कसम। फर्स्ट टाइम हो नि त मेरो पनि यति नजिकबाट हिउँ देखेको। गाइज, उफ, यति चिसो बतास चलिरहेको छ रे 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 रे। यो सिरोगोरी पिक यति नजिकबाट हिमाल फर्स्ट टाइम हो मेरो पनि। पुरा यो हावा चलेर होइन, सास फेर्न पनि गाह्रो भइरह, पानी पनि मुख सुकेर केही छैन, केही नै, टाउको पनि हानिरह। It's not that easy, but this beauty. Woohoo! It's worth. After a lot of struggle, guys. 3:40 भयो। अहिले हेर्दा त डर पो लाग्यो त हौ, यत्रो पहाड चढेर ऊ त्यो पिकमा पुगेर आएको। ओह्रालो चढ्दा त खुट्टा कामिरहने यार, केटाहरू पछाडि छन्, यस्तो एल्टिट्युड सिकनेस भयो जस्तो भयो कि गोली खाएर चल्दिएको म त। यसो पछाडि फर्केर हेरेको त म कस्तो टेन्सन भइदिएर आयो एकचोटि त। ल ओ मा 5000। ओ माथि हावा चलेर यार गाइज है, ऊ रङ टाइमिङ भयो के। एक त बिहान होटलवाला साउजीलाई सोधेको, हिउँ परिरहेको थियो नि त हिजो अस्तिदेखि, पानी परे परेको थियो नि त। दाइ कस्तो छ, बाटो खुल्या छैन भनेर भन्यो। अनि बुढो भन् त रहेको थियो 1-2 बजीतिर लास्टै हावा चल्छ माथि चढ्न सकिँदैन भनेर। यस्तो हावा यस्तो उमा टेन्सन भइहाल्यो मलाई त। ओ ट्रिप प्लान बनाएर एकदम सेफ्टीका साथ यहाँ लाङटाङ आइयो भने सिरिगढी चढ्नु छ भने चाहिँ बिहानै निस्केर 12-1 बजीभित्र फर्किसक्नु पर्ने रहेछ क्या। आम 9 बजे निस्केर के चर चेला वीर बुवा चेला भएर न हामी नि उता त घन्टा पाउनु पर्छ 2 हो कि कति बजेको थियो। सिरिटो चढेर मैले भने नि लास्टमा नि मैले त आज कसम भइसक्यो, डर लाग्यो एकचोटि त मलाई त मा। ओ तर मजा आयो यार केटा हो यार, जिन्दगीमा कहिल्यै मा कसम माउन्टेन पनि चढ्ला भनेर सोचेको थिएन यार, फर्स्ट टाइम हो हुन त। ओहो आत्मा तृप्त भयो, टाउको खुट्टा शरीर नदुख्या कहीँनिर छैन, त्यही पनि मजा आउनु लाग्छ। के हो यो अचम्म। फाइनल्ली बिहान 9 बजी हिँडेको होइन सिरिगढी चढ्ने भनेर, अहिले 5:40 भयो, लगभग 8 देखि 8-9 घन्टा जति लाग्यो होला। त्यही हो गाइज, आओ घुमो, रमाइलो छ, एकदम रमाइलो छ। भ्याली यस्तो देखिन्छ साँझतिर, घाम अस्ताइरहेको छ, झ्याप छैन, म हिँडेको होइन हिँडेको होइन गरेर।
एकछिनपछि मौसमले साथ दियो भने सनसेट नै देखाउनेछु।
यहाँमा
साथीहरू साँझको ताजा अवस्था है, हिउँ पर्रा,
म त अवस्थामै छैन साथीभाइहरू,
चिसो वाइल्ड छ यार,
मा कसम हालत भनेपछि यसै छ कि आँखा खुले होइनन्, मर्यो म त।
हिउँ पर्रा।
अब हिउँ पर्न लाग्यो, कहिले आउन रे चढ्न रे पड्लो भन्नु के जसो यो पनि। हेलो गाइज, आज पाँचौँ दिन हो होइन।
It's day 5।
Snow blindness भन्ने पनि हुने रहेछ कुरा, थाहा नै, बिना चस्मा गए अब
5000 मिटरको उचाइ।
हिमाल चढ्न गाँड मरेछ। 2 दिनदेखि आँखा फुटेर भर्खर उठेँ है, भर्खर उठेर नाइके मर्या मरेछ नाइके
म त सक्दैन यहाँ खोल्न, मलाई माफ गरिदिनुहोस् मेरा प्रिय दर्शकबिनहरू, म त सक्दिनँ है आँखा खोल्न अहिले।
मर्या हो नाइके। यी आँखा पनि ए यस्तो हो फेरि,
पुरा रगत छादिरहेको छ मेरो आँखा त।
ए यो यस्तो दुख्ने रहेछ नि यो स्नो ब्लाइन्डनेस भयो भने चाहिँ। ओठ मुखको त के कुरा गरौँ, यो आँखाले त
ओहो छाडिदियो आँखाका त।
अरू जे गर्नु होइन, हिमाल र हिउँ भनेपछि चस्मा is most important thing, safety first है गाइस।
चस्मा लाउनु, चस्मा र मङ्की क्याप पनि बन्द।
हेर महाकसम बाउको बिहे नदेख्दो। अस्ति हामी 26 गते हिँड्यौँ, 26 गते त्यहाँ बसेँ ब्याम्बोमा, 27 गते यहाँ पुग्यौँ। 27 गते राति 28, 27 28 गते त्यहाँ चढेँ हामी।
7 बजी
28 गते साँझदेखि हो र 28 गतेको रात, 29 गतेको दिन र रात, आज 30 गतेको दिन भर्खर आँखा खोल्याउँ,
आज 30 गते पुरै खुल्ल्या छैनन् त्यही पनि।
पुरै यी आँखा यी पानी यी खतम।
मेरो आँखा त झन् पुरा रातो भयो, रगत छाद्ने जस्तो।
अब भोलिसम्म ठिक भएपछि फर्किने भन्ने आश हो र
हेरौँ के हुन्छ।
त्यही पनि आश छैन, हेरौँ के हुन्छ अब।
यो त माइके हो।
अरू जे भए पनि होइन, हिमाल र हिउँ भनेपछि यो चस्मा, हातौँडा पन्जा, मुन्टाउँडी टोपी, हलैनो निलो ज्याकेट, एयर प्रुफवाला, खुट्टामा जुत्ता एकदम अनिवार्य है guys,
Hi guys,
please safety first.
please I kindly request you.
महाकसम भनेर भन्न आज बाउको बिहे नदेख्दो 24 घन्टामा 1 सेकेन्ड नहोला नदुखेको, 1 सेकेन्ड न, त्यो 1 सेकेन्डको पज नभएर दुख्नु कस्तो भयो होला, त्यो पेन म एक्सप्लेन गर्न सक्दैन के,
दुखाइ पनि ओहो
त्यस्तो पेन भयो के। एक हप्ताको बिदा मागेर आएँ, एक हप्तामा त 3 दिन सुत्या सुत्यै भइगए। अब भोलि पनि ठिक हुने हो कि नै त्यो पनि थाहा छैन।
मेरो त अहिले पनि बोलिरहेको यार आँसु।
यो त नाइकी हो भइहाल्यो नि त गाइज।
ख्याल राख है, सेफ्टी फर्स्ट गाइज।